प्रदेश ३ सरकारले गत आर्थिक वर्षमा 22 करोड 80 लाख रुपैयाँको गाडी किनेको छ। सबैभन्दा बढी प्रदेशसभा सचिवालयले 6 करोड 27 लाखका गाडी खरिद गरेको छ। प्रदेशसभाले पाँचैवटा समितिका सभापति, प्रमुख सचेतक र मुख्य सचेतकका लागि गरी 7वटा गाडी किनेको छ। यस्तै 10वटा मोटरसाइकल र 5वटा स्कुटर समेत किनिएको छ। प्रदेशसभापछि गाडी किन्न भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले बढी रकम खर्च गरेको छ। यो मन्त्रालयले 4 करोड 31 लाखका गाडी किनेको छ। कृषि र पशु सम्बन्धी सवारी बढी खरिद भएको यो मन्त्रालयको दावी छ।
हाम्रो मन्त्रालयमा हामीले करिब 2 करोड 20 लाखको हाराहारीमा चाहिँ नि भेटनेरी एम्बुलेन्स र माटो परीक्षण मोबाइल सोइल टेस्टिङ ल्याब भन्छौँ, त्यो दुईवटा उपकरणको कारणले गर्दाखेरि हामीले चाहिँ चारवटा भेटनेरी एम्बुलेन्स र एउटा चाहिँ नि मोबाइल सोइल टेस्टिङ भ्यान गरेर पाँचवटा इक्विपमेन्टहरू चाहिँ हाम्रो किसानको सेवासँग सम्बन्धित भएको विषयमा हामीले खरिद गरेको हुनाले गर्दाखेरि मलाई लाग्छ अरू मन्त्रालयको तुलनामा हाम्रो चाहिँ अलिक बढी खर्च भएको कि जस्तो देखिएको हो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 2 करोड, सामाजिक विकास मन्त्रालयले 1 करोड 98 लाख, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 1 करोड 95 लाख, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 1 करोड 96 लाख, आर्थिक मामिला तथा योजना मन्त्रालयले 1 करोड 97 लाख रुपैयाँ गाडीमा खर्च गरेको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयले 1 करोड 96 लाख, नीति तथा योजना आयोगले 58 लाख, प्रदेश लेखा नियन्त्रण कार्यालयले 68 लाख रुपैयाँका गाडी किनेको छ।